प्यारी मेरे प्राण के मोहे पल छोड़ जीना, मैं पाई मेहर महबूब के, मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बात न, पलन वालों नेत्रे ने रखे, मेरे जीव के यही जीवन। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धाम धनी अक्षरातीत श्री राजी महाराज श्री कृष्ण परमात्मा बीतक प्रारम्भ भएको आज 30औं दिनमा हजुर हामी उपस्थित भएका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, बहुत गई थोडी रही थोडी भी जाएगी भने जस्तै र आजभन्दा हिजोभन्दा आज 30औं दिनमा हामी बीतक कथा प्रारम्भ गरेको 30औं दिनमा पुगिसकेको छ। लालदास महाराजको जीवनी कथाले ओतप्रोत एवं उहाँले लेख्नु भएको बानी स्वयं पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण अन्तस्करणमा विराजमान भएर महाप्रभु स्वामी श्री प्राणनाथजी एवं सद्गुरु महाराज विराजमान भएर यो बानी अवतरित गर्नु भएको हो। र यस बानीमा हिजोको प्रसंगमा हजुरहरूले बीतक कथा हरिद्वारको प्रसंग श्रवण गर्नु भएको छ भने आजको हाम्रो कर्ता परिवार हुनुहुन्छ, अत्यन्त प्रेमी, अत्यन्त भक्तिभावको हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, परम आदरणीय बुवा मोहनलाल श्रेष्ठज्यू बानेश्वर हुनुहुन्छ र उहाँले श्रीमद् तारतम बानी पाठ पारायण 108 पाठ पारायण पढिरहनु भएको छ र उहाँहरूले पढाइ पनि अब करिब करिब 108 पुग्न लागिसकेको पनि छ। समाजसेवी बुवा मोहनलाल श्रेष्ठज्यू एवं उहाँका समस्त परिवारहरू र त्यसै गरी यहाँ समाजसेवी जो सहयोगी दाता हाम्रो हुनुहुन्छ छत्रबहादुर श्रेष्ठ कपनबाट हुनुहुन्छ र उहाँहरूको सेवा रहेको छ भन्दै आजको कार्यक्रममा यहाँ भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा प्रवीण पोखरेलजी हुनुहुन्छ, क्यामेरामा बहिनी यमुनाजी हुनुहुन्छ र यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनबाट हेरिरहनुहुने समस्त धर्मपरायण सुन्दर साथजी एवं प्रणामी सञ्जालबाट हेरिरहनुहुने धर्म प्रेमी सुन्दर साथजी यो बीतकको आनन्द लिइरहनु भएको छ। यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस्, हामी गुरु वन्दना श्रवण गर्नेछौँ, गुरुको महिमा श्रवण गर्नेछौँ र जसले गुरुको वन्दना श्रवण गर्दछ उसको गुरु कृपाबाट आत्मा मोक्ष हुँदछ। त्यसैले आउनुहोस् यहाँ सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला
उनै सतगुरु प्यारा छन् मेरा,
उनै सतगुरु प्यारा छन् मेरा।
यहाँ सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा,
उनै सतगुरु प्यारा छन् मेरा। जय हो। जसको जीवनमा सतगुरु प्राप्त हुन्छ उसले सत्य र न्याय प्राप्त गर्दछ। जय होस्।
यहाँ प्रेम अहिंसा व्रतको अमृत पाठ पढाए, यहाँ प्रेम अहिंसा व्रतको अहिंसा पाठ पढाए, यहाँ कृष्ण नाम अमूल्य मन्त्रले सुन्दर साथ जगाए। यहाँ अखण्ड धामको मार्ग देखाई भवसागर तार्नेवाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा। यहाँ सत्य धर्म अनन्य भक्तिको मार्ग दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा।
जय हो हे सद्गुरु महाराज, हे प्राणनाथ प्रभु, हजुरहरूको कृपाले अहिंसा धर्मको पाठ पढाउनुभयो, हिंसा रहित जीवन जिउने कला सिकाउनुभयो र मानव जीवनको रहस्य सिकाउनुभयो। जय हो सतगुरु, धन्य हो सतगुरु।
यहाँ अन्धकारलाई दूर गरी तारतम ज्योति फिजाई, यहाँ अन्धकारलाई दूर गरी तारतम ज्योति फिजाई, यहाँ ब्रह्म ज्ञान प्रचार गरी ब्रह्मा सृष्टि जगाई, यहाँ ब्रह्म ज्ञानको प्रचार गरी ब्रह्मा सृष्टि जगाई, यहाँ माया र मोहको बन्धन तोडी मोक्ष दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा। यहाँ सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा।
बोले सद्गुरु महाराज की जय हो। सुन्दर साथ भक्त समुदाय, यहाँले हिजोको प्रसङ्गमा महाप्रभु स्वामी श्री प्राणनाथजीले चर्चा गर्ने क्रममा रामानुज, निमानुज, विष्णुश्याम, माधवाचार्य र त्यसै गरेर गिरी, पुरी, सरस्वती, वन, आरण्य सबै दशनाम सन्यासी र अनि चार सम्प्रदाय, यी 14वां सम्प्रदायहरूसँग भेटघाट र चर्चा परिचर्चा गर्नुभयो। र त्यसमध्ये महाप्रभु फेरि गएर खटदर्शनीहरूसँग भेट गर्नुभयो र जुन हरिद्वारमा जहाँ कुम्भ मेला लागेको समयमा विक्रम सम्वत 1735 सालमा महाप्रभु त्यहाँ पुग्नुभयो। त्यो बेलामा त्यो नेपाल थियो र नेपालमा उहाँले नेपाली भाषा पनि सम्बोधन गर्नुभयो र महाप्रभु जुन जुन ठाउँमा जानुहुन्थ्यो त्यो त्यो भाषा बोल्नुहुन्थ्यो र अरबमा जाँदा अरबी भाषा बोल्नुहुन्थ्यो, सिन्ध प्रान्तमा जाँदा सिन्धी भाषा बोल्नुहुन्थ्यो, गुजरातमा जन्मिनु भएको हुनाले, गुजरातमा प्राकट्य हुनुभएको हुनाले गुजराती भाषा पनि बोल्नु भएको छ र हिन्दी भाषा, अरबी भाषा, मराठी भाषा र नेपालमा आउनुभयो नेपाली भाषा, हरिद्वार नेपाल थियो त्यो बेलामा, उहाँले नेपाली भाषा पनि बोल्नु भएको छ। र सुन्दर साथजी, आज महाप्रभु स्वामी श्री प्राणनाथजी सोध्नुहुन्छ, हे खटदर्शनी हो, हजुरहरू भन्नुहुन्छ, हजुरहरूले पनि आफ्नो आफ्नो शास्त्र र ग्रन्थ, तन्त्र, मन्त्र, पन्थ र अनि हजुरहरूले पनि आफ्नो आचार्य, देवता, ऋषि, देवी अनि धाम, तीर्थ सबै वृत्तान्त बताउनुभयो। तर सालोक्य सारूप्य सामुप्य सायुज्य मान्नु हुँदो रहेछ रामानुज, निमानुज, विष्णुश्याम, माधवाचार्यहरूले।
लक्ष्मी माता र अनि रुक्मणी सावित्रीलाई इष्ट मान्नु हुँदो रहेछ हजुरहरूले। र अनि यहाँ सतदर्शनीमा न्यायशास्त्र मान्नेहरूले चाहिँ नि कर्मलाई ब्रह्म मान्नु हुँदो रहेछ। तर कर्म भनेको ब्रह्म होइन। कर्म बिना धर्म हुँदैन। कर्म भनेको यात्रा हो। कर्म अवश्य चाहिन्छ, तर जसरी कुरानमा पनि नासुत मलकुत जबरुत लाहुत हाहुत प्रसंग आउँछ। कर्मकाण्डीहरू चाहिँ नासुतबाट मलकुतसम्म जान सक्छ र मलकुतबाट लाहुतसम्म जान सक्दैन, र उपासकहरू चाहिँ नि मलकुतसम्म जान सक्छ, त्यहाँभन्दा माथि जान सक्दैन। र त्यसै गरेर ज्ञानी व्यक्तिहरू चाहिँ जबरुत धामसम्म जान सक्छ, त्यहाँबाट लाहुत र हाहुत जानलाई मार्फत ज्ञानै चाहिन्छ भनेको छ। रुहेलै हकिकत मार्फत गिरो फिरस्त हकिकत आम खलक जाहिरी सो कर्मकाण्ड शरीयत। त कर्मले मात्रै परमात्माको लोक जान नसकिने। कर्म त हामीले पूजापाठ पनि कर्म हो, हामीले व्यापार बिजनेस गर्नु पनि कर्म नै हो, हामीले लौकिक शिक्षा प्राप्त गर्नु पनि कर्म हो, स्नान गर्नु पनि कर्म हो, भोजन गर्नु पनि कर्म हो, यात्रा गर्नु पनि कर्म हो, वस्त्र पहिरनु पनि कर्म हो। कर्म सात्विक कर्म र अनि लौकिक कर्म दुईटा फरक पर्दछ। पराविद्या र अपराविद्या भने जस्तै हो। तर हे भक्त सुन्दर साजी, कर्म नै ब्रह्म होइन। हे खतदर्शनी हो, हजुर यस्तो तीर्थभूमिमा बस्नुभयो, हजुरले कर्मको विषयमा धेरै कुरा जानकारी दिनुभयो, तर कर्म नै ब्रह्म चाहिँ पक्कै होइन। ब्रह्मलाई कर्मको संज्ञा जोड्न मिल्दैन, किनभने कर्म भनेको नाशवान छ र कर्म भनेको एउटा बन्धनको बाटो हो। कर्म बिना धर्म पक्कै हुँदैन, तर धर्म नै कर्म चाहिँ होइन। यदि फललाई बोक्राले रक्षा गरेन भने भित्रको गुदीको संरक्षण गर्ने त बोक्रा नै हो, तर बोक्रा कर्म हो भने गुदी चाहिँ धर्म हो। त्यसैले धर्म र कर्ममा धेरै फरक परेको हुनाले जसरी कतिपय भक्तले मन र आत्मालाई एउटै संज्ञा दिन्छन्, मन र आत्मा एउटै होइन। आत्मा भनेको जसरी पावर हाउसबाट पठाएको लाइट जस्तै हो, साक्षी बस्ने मात्रै हो। तर लाइटको कारणले कसैले पूजापाठ पढ्छन् भने, कसैले पाठ पारायण पढ्नुहुन्छ भने, कसैले जुवा तास पनि खेल्छन्। लाइटकै कारणले लाइट प्राप्त भयो, रात्रिकालीन भयो, सन्ध्याकालीन भयो, कोही जुवा तासमा पनि मग्न छन्, कोही पाठ पारायणमा पनि मस्त हुनुहुन्छ। अब परिणाम चाहिँ फरक पर्छ। जसले जे कर्म गर्यो त्यसको फल प्राप्त हुने भएको हुनाले जुन श्रीकृष्ण भगवानले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भो मा ते सङ्गोष्ठ कर्माणि। हे अर्जुन, कर्म गर्ने अधिकार चाहिँ तिम्रो हातमा छ, तर फल फलाउने अधिकार तिम्रो हातमा छैन, किनकि त्यो प्रकृतिको then चाहिन्छ, परमात्माको कृपा चाहिन्छ। श्रीकृष्ण परमात्मा गीतामा भन्नुहुन्छ, यदादित्यं गतं तेज जगत भासयतेऽखिलम् यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। यो जुन फल लाग्नलाई पनि, फलभित्रको रस भर्नलाई पनि म स्वयं चाहिँ नि चन्द्रमालाई शक्ति दिएर चन्द्रमाले पोषण गर्ने तत्त्व शक्ति दिँदछ भने सूर्य नारायणको किरणले पनि त्यो फललाई पोषण तत्त्व प्राप्त हुन्छ। त्यसैले म चन्द्रमाको प्रतीक बनेर गएर रात्रिकालीनमा पोषण दिने यानि फलमा रस भर्ने काम गर्छु, यानि सेवा गर्छु भन्नुहुन्छ भने त्यसै कारण यो शरीर कर्म हो भने आत्मा कर्म होइन। त्यसैले शरीरम यद्वाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धानि वा सतः। यो शरीर भनेको के हो त भन्दा शरीर भनेको कर्म हो र आत्मा कर्म होइन। त्यसैले कर्म अकाम सर्वकामो वा मोक्ष काम उदाहर्ति त्रिवेन भक्ति योगेन भनेर भागवतमा बताएको छ। अकाम सर्वकाम वा, हामीले कहिलेकाहीँ नचाहेको काम पनि भइरहेको हुन्छ, हाम्रो कर्म भइरहेको हुन्छ। त्यसैले धर्म, अर्थ, काम, मोक्ष भनिन्छ। काम भनेको चाहना, काम भनेको कर्म हो, काम भनेको इच्छा हो। त्यसैले त माया मरा न मन मरा, मरमर गए शरीर, आशा मरा न तृष्णा मरा, कह गए दास कबीर। कबीरजी भन्नुहुन्छ कर्म त कहिले टुट्दैन। त्यसैले कर्म भनेको के हो त भन्दा बन्धन हो। किन भन्नुहुन्छ भने भागवतमा एउटा प्रसंग जोड्नु भएको छ र भागवतमा ब्राह्मणहरू अतिशय कर्मकाण्ड हुनुहुन्थ्यो र श्रीकृष्ण परमात्माले आफ्नो सखाहरूलाई, ग्वालबाललाई मलाई भोक लाग्यो भोजन माग्न पठाउनु भयो। ग्वालबाल लिन जाने क्रममा ब्राह्मणहरूले हाम्रो कर्मको विधि पुरा भएको छैन, हामी दिन सक्दैनौँ भनेर दिनु भएन। तर ती ब्राह्मणीहरूले दिनुभयो र कर्मभन्दा माथि उठ्नुभयो र ब्राह्मणहरूले कृष्णको दर्शन पाउनुभयो। तर ब्राह्मणहरू पछाडि पश्चाताप गर्नुभयो। त उहाँहरू भन्नुहुन्थ्यो कर्मना जायते जन्तु कर्म नैव विलियन्ते सुख दुःख भयक्षम कर्म वापी वर्तते। कर्म नै धर्म हो, कर्म नै ब्रह्म हो, कर्म नै परमात्मा हो, कर्म बिना केही पनि सम्भव छैन भनेर कर्ममा लीन हुनुभयो। तर ती ब्राह्मणले कृष्णको दर्शन पाएर घर फर्किँदाखेरि ब्राह्मणहरू पश्चाताप गरेर हामी कर्ममा अल्झिरह्यौं, कर्मलाई नै धर्म मानेर बस्यौं र कर्मले त फल कारण फूल बनराए, फल लगत फूल बिलमाए, ज्ञान कारण कर्म अभ्यास, ज्ञान भए त कर्मको नाश। त फल लाग्नु के को लागि? फूल लाग्नु फलको लागि। फूल ओइलाएर जान्छ, फूल झरेर जान्छ, फूल बिना फल लाग्न सम्भव छैन। फूल भनेको फूल आरु बखरामा फूल लाग्छ, आरुमा फूल लाग्छ, कुनै पनि फल लाग्नुभन्दा पहिला फूल लाग्छ। झन् के भन्छ, स्याउमा त कति धेरै फूल लाग्दो रहेछ, चेरीको बोटमा पहिला फूल लाग्दो रहेछ। पहिला फूल फुल्छ अनि फल फल्छ हो, तर फूल झरेर जानुपर्छ अनि मात्रै फल तयार हुन्छ भने फूल कर्म हो भने फल धर्म हो। त्यसैले फल र फूलको पनि विभाजन गरिएको छ भने शक्तिको त फललाई ज्ञान भए त कर्मको नाश, त ज्ञानले कर्मलाई वशीभूत बनाइदिन्छ। त्यसैले न दानेन न ज्ञानेन चेज्या भनेको छ र न वेदेषु न यज्ञेषु न तपस्सु चैव, न वेद यज्ञ तपस्याबाट पनि परमात्मा पाउनको लागि अलिकति साधना मात्रै हो त्यो कर्मको साधना। कर्मको चार प्रकारको साधना छ, कर्म, उपासना, ज्ञान र विज्ञान छ। अज्ञान ज्ञानले विज्ञान कैविध खेल खेल त महाप्रभु भन्नुहुन्छ र अज्ञानीले ज्ञान प्राप्त गरे, ज्ञानबाट विज्ञान प्राप्त गरे परमात्मा पाउनलाई अझै माथि छ। त्यसैले भक्तिको साधना गरेर मात्रै हे खत दर्शनी हो, हे न्यायशास्त्र मान्नेवाला हो, परमात्माको भक्ति गर्नुपर्छ। र भक्ति पनि तीन प्रकारको छ। भक्ति रेखा त्रिता प्रोक्ता सगुण निर्गुण परा, निर्गुण चास्त विद्यास्मिता दश लक्षण संयुक्ता पराख्या प्रेम लक्षणा भक्ति। पराख्या प्रेम लक्षणा भक्ति प्राप्त गर्नलाई अष्टाङ्ग भक्ति, नवधा भक्ति, दशधा भक्ति, पराख्या प्रेम लक्षणा भक्ति चाहिन्छ। त्यसैले कहाँ भयो जो मुख थे कयो, जब लग चोट निकसी फुट, प्रेम बाणी त ऐसो लगत है जो अंग होत है तुक तुक। मुखले मात्रै हामी धर्मात्मा भनेर हुँदैन, बाहिरको आभूषणले मात्रै हुँदैन, वेशभूषाले मात्रै हुँदैन। धर्म गर्नलाई, धर्मात्मा बन्नको लागि अनन्य भक्ति चाहिन्छ। अनन्य भक्तिले मात्रै परमात्मालाई साक्षात्कार गर्न सकिन्छ। जबसम्म परमात्माको साक्षात्कार हुँदैन तबसम्म हामीले गर्दै आएको कर्मरूपी पूजा पाठ एक साधन मात्रै हो। हामीले गर्दै आएको पाठहरू, ध्यानहरू कर्मको विधि मात्रै हो। त्यहाँभन्दा माथि हामी चढ्नै पर्छ। सुन्दर साथ भक्त समुदाय, आज न्यायशास्त्रलाई मात्रै सम्झाएको नभएर विश्व ब्रह्माण्डमा बस्नुभएको सबै मनुष्यलाई यो सम्झाइएको महाप्रभुले कथा हो। त्यसैले उडायो असत थाप्यो सत, सब पर कलश वा आखर त। सत्यताको जाहेर गर्नुपर्छ, असत्यताको लय गर्नुपर्छ। बाहिरबाट मुखले मात्रै भनेर हुन्न। कहाँ भयो जो मुख थे कह्यो, जब लग चोतन निकसी फूल, प्रेम बान तो ऐसे लगत है अंग हो।
है टुक टुक।
कहाँ भयो जो मुख के कह्यो, कहाँ भयो जो मुख के कह्यो, जब लगे चोटन निकसी भो। कहाँ भयो जो मुख के कह्यो, जब लगे चोटन निकसी भो। प्रेम बान तो ऐसी लगत है, प्रेम बान तो ऐसी लगत है, अंग होत है टुक टुक।
अंग होत है टुक टुक।
कहाँ भयो जो मुख के कह्यो, जब लगे चोटन निकसी हो।
जय हो प्रेम भावले। हे सुन्दर साथ भक्त समुदाय, हामी मुखले मात्रै उच्चारण गरेर पुग्दैन, अन्तस्करणदेखि नै परमात्मामा लीन हुनुपर्दछ। जबसम्म हृदयमा चोट लाग्दैन तबसम्म परमात्माले हामीलाई दर्शन दिनुहुन्न र स्वीकार्नुहुन्न। जय होस्। प्रेम बानी अङ्गलाई टुक्रा टुक्रा गराउने बानी हो, अङ्गलाई आनन्द दिने बानी हो। जय होस्।
मुख के शब्द में बहुत सुने, इन भी कोई दिन किया पुकार। मुख की शब्द में बहुत सुने, इन भी कोई दिन किया पुकार। पर घायल भई सो तो कुली में सो रहत भव सागर पार। कहाँ भयो जो मुख के कह्यो, जब लग चोटन निकसी हो।
मुख के शब्द में बहुत सुने, कोई दिन किया पुकार। यो संसारमा धेरै मनुष्यले पुकार गरे, मुखको शब्दले मात्रै पुकारेर पुग्दैन, परमात्मा शब्दातीत हुनुहुन्छ। जय होस्। घायल भई सो त कुलीमे सो भव सागर उतरी पार। जसले परमात्मालाई पायो, जसले हृदयदेखि पुकार्यो, ऊ भवसागर पार तर्न सफल भए। जय होस्।
वाकु आग बाग खाग नागन डरावे, गुण अंग इंद्र से होत रहित। वाकु आग बाग खाग नागन डरावे, गुण अंग इंद्र से होत रहित। डर सकल स्वामी इनसे डरपत, डर सकल स्वामी इनसे डरपत, या विध पाए प्रेम परतित।
डर सकल इनसे डर से डर प्रेम परतीत।
कहाँ भयो जो मुख के कह्यो, जब लगे चोटन निकसी हो।
जय हो। डर सकल सामी इनसे डरपत। सारा संसारमा मनुष्यहरूलाई आग बाग खाग नाग ना डरावे, गुण अंग इन्द्र से होत रहित।
बाट अलग रहेको हुन्छ। सुन्दर साथी, हे सतदर्शनी हो।
लागी बाली और कछु न देखे, पिंड ब्रह्मांड वाकी हेरी नाहे। लागी बाली और कछु न देखे, पिंड ब्रह्मांड वाकी हेरी नाहे। ओ खेलत प्रेमी पार पियासो, ओ खेलत प्रेमी पार पियासो, देखने को तन सागर माहे। कहाँ भयो जो मुख ते कह्यो, जब लग चोट न निकसी हो। प्रेम बान तो ऐसी लगत है, प्रेम बान तो ऐसी लगत है, अंग होत ही टूक टुक। का भयो जो मुख ते कह्यो, जब लगे चोट निकसी हो, जब लगे चोट निकसी हो, जब लगे चोट निकसी हो।
हे भक्तजन, हे खतदर्शनी हो, प्रेम बाणले नै हृदयमा चोट लाग्नु पर्दछ। कहाँ भयो जो मुख ते कयो, जब लग चोट निकसी फुट। जसरी बिउलाई रोपन गर्दा, हामीले बीजारोपण गर्दा त्यो बिउ फुटेन भने त्यहाँबाट अंकुरी पलाउँदैन। हो, महाप्रभु भन्नुहुन्छ, हे सुन्दर साथजी, ब्रह्म सृष्टिको ऐसो नूर जो दुनिया थे बिना अंकुर, ताए नए अंकुर कर किए नेहचल देखो नजर। त अंकुरित आत्मा हुनु पर्दछ, त्यो प्रफुल्ल आत्मा हुनु पर्दछ र परमात्मालाई हृदयदेखि नै स्वीकार्नु पर्छ। बाहिरको देखावटीले हुँदैन। जैसा बाहर होत है जो होए ऐसा दिल, अदखिन पियो न्यारा नहीं माहे रहे हिलमिल। जसरी हामी बाहिर श्रृङ्गार गर्छौँ, कसैको लागि घरमा कोही पाहुना आउँदैछ भने घर सरसफाई गर्छौँ, हामी आफै श्रृङ्गार गर्छौँ भने बाहिरको लागि, तर हृदयमा चाहिँ परमात्माको लागि श्रृङ्गार गर्नु पर्दछ। त्यसैले हामी बाहिरको श्रृङ्गारलाई के श्रृङ्गार भन्नुहुन्छ? सुन्दर साथजी, परमात्मा भन्नुहुन्छ, आज महाप्रभु भनिसिन्छ, हे न्यायशास्त्र मान्नेवाला हो, तपाईहरू कर्मलाई ब्रह्म मान्नुहुन्छ र परमात्मा कर्ममा हुनुहुन्न। परमात्मा त कर्मको बिना धर्म हुँदैन, तर कर्म नै ब्रह्म होइन। त्यसैले न्याय दर्शनहरूलाई कर्मको विषयमा बताउनुभयो र मीमांसा शास्त्र मान्नेहरूले कर्मको विषयमा बताउनुभयो र यहाँ व्याख्या गर्नुभयो। मीमांसा शास्त्र मान्नेहरूले कर्मलाई मान्नु भएको रहेछ र त्यहाँ अगाडि गएर परमात्मा स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, हे मीमांसा शास्त्र मान्नेवाला हो, कर्म भनेको परमात्माको लागि एक सिँढी चढ्ने बाटो मात्रै हो। र सांख्य शास्त्रकोमा जानुभयो, प्रकृति पुरुषलाई ब्रह्म मान्नुहुँदो रहेछ। महाप्रभु भन्नुहुन्छ, प्रकृति पुरुष ब्रह्म होइन, किनभने प्रकृति प्रलय होवै तत्व गुण निर्गुण द्वैत उडे कछु ना रहे निराकार निरञ्जन शून्य। हे सांख्य शास्त्र मान्नेवाला भक्तजन हो, प्रकृति नै परमात्मा होइन, पुरुष पनि परमात्मा होइन। प्रकृति पुरुष भनेको भगवान नारायण र इच्छा शक्ति हुनुहुन्छ र त्यो लोक नाशवान छ, त्यसैले क्षर पुरुष भनिन्छ। क्षर भनेको नाशवान र पुरुष अविनाशी हो। अक्षर ब्रह्मको अंश आत्मा पुरुष भएकोले, तर प्रकृति लयभित्र पर्दछ। त्यसैले लयभित्र पर्ने प्रकृतिलाई महाप्रलय सब जगतको प्रकृति पुरुष लो होए, रूप रहे नै प्रकृतिको मिले कहाँ से दोए, निराकार के मूर्ति है भेद कह्यो समझाए। निराकार भनिन्छ परमात्मालाई, तर निराकार परमात्मा होइन। परमात्मा आकारमा हुनुहुन्छ, परमात्मा स्वरूपमा हुनुहुन्छ, परमात्माको रूप छ, तर सच्चिदानन्द अमूर्त परमात्मा हुनुहुन्छ। हाम्रो जस्तो मूर्ति चाहिँ होइन। परमात्मा चाहिँ चिदादित्यम किशोरङ्गम परे धाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम। परमात्माको स्वरूप सत चित आनन्दको हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ, किशोर अवस्था हुनुहुन्छ। बाल र वृद्ध चाहिँ उहाँ कहिले पनि रूप धारण गर्नुहुन्न। बाल र वृद्ध रूप धारण गर्ने लोक चाहिँ यही मर्त्य मण्डल मात्रै हो। अन्य लोकमा बाल वृद्धको रूप धारण हुँदैन, अन्य लोकमा किशोर अवस्था मात्रै हुँदछ। त्यसैले प्रकृति पुरुषको नाशवान हुने भएको हुनाले यो तपाईहरूले बताएको कुरा सत्य होइन भनेर बताउनुभयो। र सुन्दर साथजी, यस्तो प्रकारले महाप्रभु स्वामी श्री प्राणनाथजीले बताउनुभयो र सांख्य शास्त्र मान्नेहरूलाई र सांख्य शास्त्र पछाडि वैशेषिक शास्त्रकोमा जानुभयो। उहाँले चाहिँ काललाई ब्रह्म मान्नु हुँदो रहेछ। त्यसैले काल ब्रह्म होइन। महाप्रभु भन्नुहुन्छ, सुबह होती है, शाम होती है, जीवन यूं ही तमाम होती है। समयले चाहिँ, समय नै ब्रह्म होइन। परमात्मालाई समयले छुँदैन, कालले छुँदैन, मायाले छुँदैन। परमात्मालाई कहिले पनि कालले छोएको हुँदैन। श्री कृष्ण परमात्माको आगमन भएको बेलामा रात्रिको 12 बजेको थियो र द्वारिका मथुराबाट यानि उहाँ वसुदेवले कृष्णलाई लिएर गोकुल जानुभयो। त्यो 12 कोस पर पर्दछ भने त्यति टाढा 12 को 12 नै बजे वसुदेवले कन्या लिएर मथुरामा आउनुहुँदा, किनकि जहाँ कृष्ण जानुहुन्छ त्यहाँ कृष्णलाई समयले छुँदैन। त्यसैले समयलाई कृष्णले नछुने कथा र समयको कथा धेरै प्रसंग छ र कृष्णलाई समयले छुँदैन। त्यसैले न तद् भासयते सूर्य न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। मलाई समयले छुँदैन भन्नुहुन्छ श्री कृष्णले गीतामा, हे अर्जुन, त्यो धाममा कुनै समय, मेरो हातमा समय छ, म समयको हातमा छैन। र चाँद सुरज धनी के हजुर, चाँद सुरज धनी के हजुर, चन्द्र र सूर्य पनि परमात्माको अधीनमा छ। परमधाममा परमात्माले चाहेको बेलामा सूर्य उदय हुन्छ, परमात्माले चाहेको बेलामा यहाँ अस्ताउँछ। र महाभारतको प्रसंगमा पनि जयद्रथ नाम गरेकोलाई अर्जुनले यदि सूर्य अस्तायो भने म आत्महत्या गर्छु भन्नुभएको थियो। र सूर्य अस्तायो भनेर जयद्रथले एकदमै खुसीले व्यक्त गर्न लागेको बेलामा वास्तवमा दिउँसोलाई नै श्रीकृष्णले सूर्य अस्त गरिदिनु भयो, सूर्यलाई अस्ताइदिनु भयो। अनि फेरि केही क्षणपछि जयद्रथले सबै आफ्नो हतियार छोडेर ल मैले जितेँ, मैले परास्त गरेँ अर्जुनलाई भनेपछि फेरि अर्जुनले सूर्य फेरि प्रकाशित हुनुभयो, सूर्य फेरि तेजस्वी देखिनुभयो, सूर्य अस्ताएको हुँदैन थियो। कृष्ण परमात्माले सूर्यलाई एकछिनको लागि अस्ताइदिएको थियो, बादल लगाइदिएको थियो र त्यसपछि अर्जुनले जयद्रथलाई वध गर्नुभएको कथा आउँछ। त चाँद सुरज धनी के हजुर कृष्ण परमात्माको अधीनमा छ। दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेव प्रपद्यन्ते मायामेतां तरन्ति ते। मायाले पनि मलाई छुँदैन, समयले पनि मलाई छुँदैन भन्नुहुन्छ श्री कृष्ण। त्यसैले हामी यहाँ संसारमा समयको वशमा भएको हुनाले हामी सधैँ something comes out of something भनिन्छ। केही चिज पाउनको लागि केही चिज तयारी गर्नुपर्छ संसारमा, तर परमधाममा चाहिँ एक पात न गिरे अर्श वन का ना खिरे पंखी का पर, एउटा पात पनि परमात्माको इच्छाको बेगर परमधाममा पात पनि हलिँदैन। त्यसैले परमधाममा समय परमात्माको अधीनमा भएको हुनाले र त्यहाँ समयलाई कहिले पनि परमात्मालाई समयले छुँदैन। त्यसैले आज हे वैशेषिक शास्त्र मान्नेवाला भक्तजन हो, हजुरहरू समयलाई मान्नुहुन्छ, काललाई मान्नुहुन्छ। कालत्रयपि रूपेण यः तिष्ठति स सतः। पास्ट, प्रेजेन्ट, फ्युचर, भूत, भविष्य, वर्तमानमा परमात्मा सधैँ वर्तमानमा हुनुहुन्छ, न पास्टमा हुनुहुन्छ न फ्युचरमा हुनुहुन्छ। परमात्माको लाइफ सधैँ प्रेजेन्ट हो। त्यसैले परमात्मालाई हामी त संसारमा don't waste time in gossip, make time useful, time will give you blessing भनिन्छ। Time and tide don't wait for man भनिन्छ। संसारमा पानी समयको वशमा छौँ हामी। पानी र समयले हामीलाई कहिले साथ दिँदैन। एकचोटि म नदीमा स्नान गर्छु भनेर डुबुल्की लगाउँदा मैले डुबुल्की लगाएर बाहिर निक्लिँदाको पानी कहाँ पुगिसकेको हुन्छ, त्यो नदीको जल धेरै पर पुगिसकेको हुन्छ। त्यो पानी, त्यो जलले हामीलाई पर्खिँदैन। त्यसै गरेर समयले पनि हामीलाई सेकेन्ड सेकेन्ड हामीबाट समय टाढा गइसकेको हुन्छ। त्यसैले don't waste time in gossip, make time useful, time will give you blessing. व्यर्थ की बात में समय बर्बाद मत करो। गुरुजी मंगलदास महाराज भन्नुहुन्छ, समय को सफल करो, समय तुमको आशीर्वाद देगा। समय यति इम्पोर्टेन्ट छ। त्यसैले समय हाम्रो वशमा छैन, यो लौकिक संसारमा हो। तर कसै कसैको वशमा समय छ, किनभने एकपटक एकजना ब्राह्मणी, तपस्वी ब्राह्मणी र ब्राह्मण, आफ्नो ब्राह्मण एकदम कोढी ब्राह्मण थियो, एकदमै बिमारले ग्रस्त भएको ब्राह्मण थियो। तर उनलाई चाहिँ नि पत्नीले कहीँ मनोरञ्जन दिनको लागि लिएर जाने क्रममा दुर्वासा ऋषिलाई स्पर्श भयो र दुर्वासा ऋषिले तत्काल श्राप दिनुभयो र यिनको भोलि बिहान सूर्य उदय हुने बित्तिकै यिनको मृत्यु होस् भनेर श्राप दिने बित्तिकै ती ब्राह्मणीले पनि प्रार्थना गरे, मेरो पतिव्रता धर्म यदि शक्तिशाली छ भने सूर्य कहिले उदय नहोस् भनेर उनले प्रार्थना गर्यो र सूर्य नारायण उदय हुन पाउनु भएन। पतिव्रता धर्ममा यति धेरै तागत छ र त्यो देखेर कयौं दिन सूर्य नउदाउँदा कतिखेर स्नान गर्ने, कतिखेर उठ्ने, कतिखेर सुत्ने, कसैलाई पनि त्यो नियमित भएन। अनियमितता भएपछि सूर्य नारायणलाई समस्त देवी देवताले बोलाउनु भयो र ब्राह्मणीकोमा जानुभयो र ब्राह्मणीसँग प्रार्थना गर्दा ब्राह्मणीले मलाई मेरो पति चाहिन्छ, म पतिव्रता नारी हुँ, पतिव्रता नारी पति ते पूजे सेवे अनेक पेरे, पति के वचन सुने जो वाको तो देह त्यहाँ त्याग गरे। महाप्रभु पनि पतिव्रताको महिमा गाउनुहुन्छ। ती पतिव्रता नारीले समयलाई रोक्नुभयो। समय उदय हुन पाएन, सूर्य उदय हुन पाउनु भएन। सूर्य नारायण आफ्नो गतिमा बस्नु पर्नुभयो र त्यसपछि त्यो ब्राह्मणीलाई पुनः उनको पतिको आयु दिएर दुर्वासा ऋषिले क्षमा माग्नु भएपछि र पति नै पुनः दिने र त्यो पति अहिलेको जो रोगी पति थियो त्यसको शरीरबाट आत्मा निकालेर पुनः नयाँ 16 वर्षको उमेरको पति प्रदान गर्छु भन्नुभएपछि त्यही पति प्राप्त गर्नुभयो र ब्राह्मणीले। त्यसकारण समय धेरै दिन उदय हुन पाएको थिएन। एउटी ब्राह्मणी त आफ्नो पतिव्रता धर्मको कारण समयलाई आफ्नो वशमा पार्नुहुन्छ भने आज परब्रह्म परमात्माले त समयलाई अवश्य वशमा पार्नुहुन्छ। त्यसैले हे वैशेषिक शास्त्र मान्ने भक्तजन हो, ब्रह्म नै काल नै ब्रह्म होइन र समय नै ब्रह्म होइन। त्यसपछि अगाडि जानुहुन्छ पातञ्जलि ऋषि, जो पातञ्जलि आज हामीले योग साधनबाट यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारण समाधिको कुरा गर्दछौँ, अष्टाङ्ग भक्तिको कुरा गर्दछौँ र पातञ्जलि मान्नेवालाहरू भक्तजनहरूले व्यापक ब्रह्म मान्नुहुँदो रहेछ। ब्रह्मलाई व्यापकको रूपमा संज्ञा दिनुभयो र व्यापक होइन ब्रह्म। जसरी पानीको घडामा पानी सीमित रहनुभयो र एकपटक घडामा बसेको पानीलाई पानी र गाग्रीको झगडा भयो। कस्तो झगडा भन्दा पानीले भन्दछ, म अघि नदीमा थिएँ, सबैले मलाई स्पर्श गर्दथे, हरहर गङ्गे भन्दथ्यो, म कति ठुलो विशालमा थिएँ, तिमी गाग्री सानो ठाउँमा म पसेर मलाई फर्नाले छोएको जल भन्यो, मलाई यो जल अशुद्ध भन्यो गाग्री तिम्रो कारणले। त गाग्रीले पनि, त्यो गाग्रीले पनि पानीलाई बोल्दछ, हे पानी, म हिजो दोकानमा थिएँ, सबैले मलाई स्पर्श गर्दथे, ब्राह्मण क्षेत्री वैश्य शूद्र कसैले पनि भेद गर्दैन थियो। दोकानमा हेर्थे, गाग्री मन पर्यो भने टपक्क टिपेर लान्थ्यो, मन पर्दैन भने त्यहीँ छोडेर जान्थ्यो। तर ब्राह्मणले छोएको, वैश्यले छोएको, शूद्रले छोएको भनेर विभेद थिएन। जब तपाई पानी जल तपाई म भित्र प्रवेश गर्नुभयो तबदेखि मलाई पनि फल्नाले छोएको गाग्री भनेर गाग्रीको पनि बदनाम भयो। त्यसैले म तपाईको कारणले बदनाम भएँ, तपाईको कारणले दूषित भएँ भनेर पानीलाई दोष देखाउँछ भने पानीले फेरि म गंगामा थिएँ, म नदीमा थिएँ, म समुद्रमा थिएँ, हिजो मलाई कयौंले छुन्थ्यो, ब्राह्मण क्षेत्री वैश्य शूद्रले सबैले स्पर्श गर्दथे, कसैले दूषित जल भन्दैन थियो, हरहर गंगे भन्दथ्यो, तर घडामा प्रवेश गरेपछि म दूषित भएँ। भन्नुको तात्पर्य के हो त भन्दा आज पानी सीमित भएपछि त्यो जल दूषित भयो, समुद्रमा पुग्दा त्यो स्वच्छ भयो, पवित्र भयो, निर्मल भयो। हो, त्यो एक सन्त आउनुभयो, गाग्रीलाई फुटाइदिनु भयो, पानी गएर समुद्रमा मिल्यो र समुद्रको जल भयो, गाग्री गएर माटोमा मिल्यो, पृथ्वी माता हुनुभयो। आज शरीर र आत्माको पनि त्यही संज्ञा छ संसारमा। त्यसैले हे पातञ्जलि मान्नेवाला गुरुजनहरू हो, हे व्यापक ब्रह्म मान्नेवाला, ब्रह्म व्यापक होइन। किन ब्रह्म व्यापक होइन भने ब्रह्मको सत्ता मात्रै व्यापक हो, ब्रह्म व्यापक होइन। र ब्रह्म मन में चंगा है तो लोटा में गंगा भनेर त मान्न मिल्यो, तर लोटाको गंगामा चाहिँ हामीले स्नान गर्न मिल्छ, तर स्नान गर्दा कति पुण्य मिल्छ त भन्दा यावानर्थ उदपाने सर्वत्र सम्प्लुदके तावान सर्वेषु वेदेषु ब्रह्म ज्ञान विजायते। त भन्न चाहेको के त भन्दा कोही व्यक्तिले घरमा स्नान गर्दा र कुवामा स्नान गर्दा पनि पुण्य फरक मिल्छ। यदि समुद्रमै स्नान गर्न पाइयो भने को गएर कुवामा स्नान गर्दछन् र को गएर धारामा स्नान गर्छन्, को गएर लोटाको गंगामा स्नान गर्छन्। समुद्रमा दुबुल्की लगाउन पायो भने त त्यो अथाह पुण्य मिल्ने, करोडौं पुण्य मिल्ने स्थान भयो। त्यसैले हे व्यापक ब्रह्म मान्ने भक्तजन हो, यत्र तत्र सर्वत्र ब्रह्म छ भनेर वेदले त सर्वखल्मिदं ब्रह्म भनिदियो। सर्वखल्मिदं ब्रह्मको अर्थ संसारमा लागू हुँदैन, किनकि सबै विद्वान हुनु पर्यो नि त सर्वखल्मिदं ब्रह्म भन्दा। तर 25 पक्ष परमधाममा चाहिँ नि पशु पंक्षी पनि ज्ञानी थिए। त्यहाँ त कुनै प्राणी पनि एक अर्कालाई नबुझ्ने भन्ने शब्द नै छैन, एक अर्कालाई प्रेममा लिप्त हुन्थे। त्यसैले त्यहाँलाई व्यापक ब्रह्म भन्न मिल्छ। यत्र तत्र सर्वत्र ब्रह्म नै ब्रह्म भएको चाहिँ 25 पक्ष परमधाम हो, जहाँ एक पात पनि परमात्मालाई नसोधी आफू झर्दैन, एक फल पनि परमात्मालाई नसोधी झर्दैन। त्यो त्यहाँ नियमित चल्छ भने यहाँ त अनियन्त्रण, त्यहाँ चाहिँ नियन्त्रण छ भने यहाँ अनियन्त्रण छ। यहाँ कुन बेला फल झर्छ थाहा छैन, कुन फल पाक्छ कुन फल पाक्दैन थाहा छैन, कतिखेर फूल झर्छ थाहा छैन, कतिखेर आकाशबाट जल वर्षिन्छ थाहा छैन। यहाँ अनियमित छन् भने परमधाममा नियन्त्रण छ, यहाँ अनियन्त्रण छ। त्यसैले संसारलाई व्यापक ब्रह्म भन्न मिल्दैन। हे पातञ्जलि मान्ने ब्रह्मज्ञानी हो, हे ऋषि मुनि हो, हजुरहरू ब्रह्म मान्दै हुनुहुन्छ, तर ब्रह्म किन होइन भन्दाखेरि जब वेदान्त गुरुले एक पटक गुरु शिष्यहरूलाई कथा सुनाउनु भयो, सुनाउने क्रममा शिष्यहरूले चाहिँ नि तिमीमा ब्रह्म, ममा ब्रह्म, सबैमा ब्रह्मै ब्रह्म छ है भन्नुभयो। एउटा शिष्य ज्ञान सिकेर बाहिर निक्लेको थियो। एकजना व्यक्ति हात्ती चढेर माथि आउँदै थियो। अनि माथि चढ्ने हात्ती चढ्ने व्यक्तिले भने, ए भाइ त्यो बाटो छोड है, मेरो हात्तीले तिमीलाई पछार्छन्, तिमी त्यहाँबाट भाग या साइड लाग भन्दाखेरि त्यो व्यक्तिले के सोचे, त्यो शिष्यले गुरुले अघि मात्रै कथा सुनाउनु भएको थियो, हात्तीदेखि भुसुनासम्म ब्रह्मै ब्रह्म भनेको थियो। हुन त गीतामा पनि विद्या विनय सम्पन्ने ब्राह्मणे हवि ब्राह्मणे हस्ती चाहिँ नि सबै ब्राह्मणे गवि हस्तिनी शुनि चैव सुपाके च पण्डित समदर्शिना भनेको थियो। सबैमा ब्रह्म छ, सबैमा ब्रह्मको अंश छ, ब्रह्मको अंश बिना कोही चल्न पाउँदैन। अहिले हाम्रो शरीरबाट प्राण निक्ल्यो भने अहिले हामी दूषित हुन्छौँ। हाम्रो अगाडि वरिपरि सबै झिङ्गा झिङ्गै झिङ्गा बस्छन् र एकदम दूषित हुन्छ हाम्रो शरीर। ब्रह्म नभइदिएको भए हामी चल्न, बोल्न, हिँड्न, डुल्न केही पनि गर्न सक्दैनौँ। तर ब्रह्म नै हामी होइनौँ, सत्ता मात्रै र शक्ति मात्रै ब्रह्म हौँ। त्यसैले सुन्दर साथजी, आज महाप्रभु प्राणनाथजी बताउँदै हुनुहुन्छ हामीलाई, के बताउँदै हुनुहुन्छ भने कि ब्रह्मलाई सत्ताको रूपमा नमान, व्यापकको रूपमा नमान, ब्रह्म परमधाममा मात्रै व्यापक हो। तर जुन वेदले एक तरफ सर्वखल्मिदम ब्रह्म भन्नुभयो, आपो ब्रह्म, पृथ्वी ब्रह्म, अन्न ब्रह्म, खम ब्रह्म, त्वम ब्रह्म, अहम ब्रह्म अस्मि, तत्त्वमसि, अयम आत्म ब्रह्म भन्नुभयो। तर अन्त गएर फेरि एको ब्रह्म द्वितीय नास्ति भन्नुभयो। जुन चाहिँ नाशवान हुन्छ त्यो ब्रह्मको संज्ञा दिन मिल्दैन। त्यसैले गर्दाखेरि ती शिष्यले के सोच्यो, अरे चाहिँ नि विद्या विनय सम्पन्ने ब्राह्मणे हस्ति सुनि चैव सोपाके च पण्डित समदर्शिना भनेको छ। सबैमा ब्रह्मै ब्रह्म, हात्तीमा नि ब्रह्म, हात्तीमाथि चढ्ने ब्रह्म, म पनि ब्रह्म, बाटो पनि ब्रह्म, आएको सबै ब्रह्म, गएको सबै ब्रह्म, ब्रह्मै ब्रह्मले के गर्छन् र भनेर एकदम आफ्नै मस्तले हिँडिरहेको थियो। हात्तीको सुरले यस्तो समातेर पछाडिदिएछ। चन्नाथ प्यारे की जय। हात्ती पछारेपछि त्यहाँबाट अचम्मित भए। हेर्नुहोस् है सुन्दर साथ भक्त समुदाय, अचम्म भए र 2 दिन 3 दिनसम्म गुरुकुल जान सकेनन्। पछि गएर गुरुजीले सोध्नुभयो, बाबु तिमी 3 दिनसम्म किन नआएको बाबु भनेर सोधेपछि हजुरले भन्नुभएको कुरा त फिक्का भयो, मिथ्या भयो, झुठो भयो गुरुदेव भने चाहिँ किन बाबु भन्दा हजुरले सबैमा ब्रह्म भन्नुभयो, हात्तीमा पनि ब्रह्म, हिँड्ने मान्छेमा पनि ब्रह्म, हात्तीमाथि पनि चढ्ने ब्रह्म, त्यो ब्रह्मले मलाई किन पछाड्यो त? त्यो ब्रह्मले किन जानेन त? म ब्रह्म नै हिँडिरहेको छु भन्ने किन जानेन त? भनेपछि गुरुले बताउनु भयो, त्यो ब्रह्ममाथि हात्तीमाथि चढ्ने ब्रह्मले चाहिँ केही भनेको थिएन भन्दा भनेको थियो, त्यो ब्रह्मले भनेको चाहिँ तिमीले मानेनौ, त्यसैले तिमी पछारिनु पर्यो। भन्नुको तात्पर्य के हो भने एक अर्काले बुझ्न र बुझाउनु पर्ने हुँदा ब्रह्म नै हो भन्न मिल्दैन, ब्रह्मको सत्ता मात्रै रहेको हो। त्यसैले कोही ज्ञानी छन् भने यामे ज्ञानी गुणी मुनि महन्त अगम कर कर गाए, सुने सिके परे पण्डित कहाए, पर पार कोही नहीं पावे। महाप्रभु भन्नुहुन्छ, हे ब्रह्मज्ञानी मान्ने भक्तजन हो, हे पातञ्जली ऋषि मुनि हो, जतिसुकै ज्ञानी र विद्वान भए पनि समुद्रको जल अलिकति निकाल्दैमा समुद्रै निकाले भन्नु मिलेन। समुद्रको जल जति निकाले पनि समुद्र समुद्रै रहन्छ र ब्रह्मज्ञानी पनि जति सिके पनि संसारमा अधुरो र अपुरो नै रहन्छ। त्यसैले तपाई हामीले सिक्दै आएको ब्रह्मज्ञानी पूर्णता होइन, हामी ब्रह्मधामको आत्मा हो, तर ब्रह्मधाम नै यो होइन। त्यसैले आज हामीलाई यो ज्ञान सिकाउनु भयो। आज संसारमा जतिजना आज भन्यो भोलि भन्यो सबैजना बितेका छन्, संसार छोड्नु परेको छ। यस्तो शरीर मृत्यु हुने शरीरलाई पनि ब्रह्म मानेर बस्नु भएन। त्वम ब्रह्म खम ब्रह्म भनेको त परमधाममा मात्रै लागू हुन्छ र सर्वखर्मिदम ब्रह्म परमधाममा मात्रै लागू हुन्छ, संसारमा लागू हुँदैन। त्यसैले संसारमा त आज भन्यो भोलि भन्यो जीवन सारा बित्यो नि, आज भन्यो भोलि
भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुलाम। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुलाम, हो कृष्ण भजन कहिले नभुलाम। भाग्य दुर्लभले मनुष्य जन्म पायौँ, ठुलो भाग्य दुर्लभले मनुष्य जन्म पायौँ। चौरासीको योनि हुँदै मनुष्यमा आयौँ, चौरासीको योनि हुँदै मनुष्यमा आयौँ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि। कृष्ण भजन कहिले नभुला, ओ कृष्ण भजन कहिले नभुला। कर्कलाको पातमाथि पानी अडे जस्तै, कर्कलाको पातमाथि पानी अडे जस्तै, संसारका प्राणीहरू अडेका छन् त्यस्तै, संसारका प्राणीहरू अडेका छन् त्यस्तै। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि। कृष्ण भजन कहिले नभुला, ओ प्रभु भजन कहिले नभुला।
जय हो। यो जिन्दगी दुई दिनको कर्कलाको पानी हो, आज भन्दै भोलि भन्दै बित्ने जिन्दगानी हो। त्यसैले हे सांख्य शास्त्र, हे पातञ्जलि शास्त्र मान्नेवाला विद्वान हो, संसार मायाकोले चलेको छ, कालले चलेको छ, तर काल नै ब्रह्म र माया नै ब्रह्म होइन। जय होस्।
एक दिन यमराजले आउँछ निम्त मन्न, एक दिन यमराजले आउँछ निम्त मन्न, लास लड्छ पृथ्वीमा जान्छ आफ्नै धाममा।
एक दिन यमराज
एक दिन यमराजले आउँछ निम्त मन्न, एक दिन यमराजले आउँछ निम्त मन्न, लास लड्छ पृथ्वीमा जान्छ आफ्नै धाममा, लास लड्छ पृथ्वीमा जान्छ आफ्नै धाममा। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि। कृष्ण भजन कहिले नभुला, हो राज भजन कहिले नभुला। आमा बाबु दाजुभाइ जीवन सफल पारौँ, आमा बाबु दाजुभाइ जीवन सफल पारौँ, संसारमा श्री राजीको नाम अघि सारौँ, संसारमा श्री कृष्णकै नाम अघि सारौँ। आमा बाबु दाजुभाइ जीवन सफल पारौँ, आमा बाबु दाजुभाइ जीवन सफल पारौँ, संसारमै निज नामको नाम अघि सारौँ, संसारमै श्री कृष्णको नाम अघि सारौँ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि। कृष्ण भजन कहिले नभुला, हे कृष्ण भजन कहिले नभुला, हे राज भजन कहिले नभुला, हे कृष्ण भजन कहिले नभुला।
हे वेदान्तचार्य हो, तपाईहरू मायालाई ब्रह्म मान्नुहुन्छ, माया ब्रह्म होइन। मायाले संसारलाई भुलाउँछ र संसारलाई अलपत्र पार्दछ। माया ब्रह्म होइन, माया होलाई होइन, होइनलाई हो पार्दछ। त्यसैले माया नै ब्रह्म होइन भन्ने कुरा यहाँ वेदान्तचार्यहरूलाई पनि सम्झाउनुहुन्छ। र माया महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, ये माया छे अति बलवन्ती, ऊपर नीचे मूल धनी थकी, मुनि जननी मनाब्यार, शिव ब्रह्मादिक नवलय पार, शुक सनकादिक नवतली, लक्ष्मी नारायण फरिबली, विष्णु वैकुण्ठ लीधा माए, सागर शिखर नमुक्या क्याए, ए पर सुकौँ बीजा नाम ते केना लौं, एने बचनी सर्बाल थय ब्रह्माण्ड धनी सर्वे आब्यो, तत्व सौनी एने जिती लिदा, चौरे लोक पोताने किदा। त हवे पहिला मोजलनी कहूँ बात तेता दुखरूपी दिन रात, दावानल बलकै भात तेनी केटली कहूँ विख्यात, विश्वनी लागि जाने व्रात माहे अगिन बले अगात। त मायाको शक्ति धेरै छ, मायाले संसारलाई भुलाउँछ, तर माया नै ब्रह्म होइन, किनकि मायाको काम त भ्रम फैलाउने हो। मायाले डोरीलाई सर्प, सर्पलाई डोरी बनाउने, अज्ञानीलाई ज्ञानी बनाउने, ज्ञानीलाई अज्ञानी बनाउने र मनुष्यलाई जन्म दिने अनि मृत्यु तुल्याउने मायाको धर्म हो। माया धर्म ब्रह्म होइन। त्यसैले मायालाई ब्रह्म मान्नुहुन्छ भने मिथ्या हो भनेर वेदान्तचार्यलाई बताएपछि सबैजना अचम्म मान्नुहुन्छ। आजसम्म हामीले यस्तो विद्वान देखेकै थिएन। हे प्राणनाथजी, आज उपरान्त हजुरलाई हामी निष्कलङ्क कल्की अवतार मान्छौँ भनेर उहाँ हरिद्वारमा उहाँको आरती उतार्नुभयो। भई नै रे नवखण्ड आरती, श्री विजयाभिनन्द बुद्धजी की आरती, प्रेम मग्न भए उतारती, सखी आप पिया परवाती, दुष्टाई सबकी संघारती, सुख अखण्ड आनन्द विस्तारती, जन सचाचर तारती, भई नै रे नवखण्ड आरती। सैया सर्वे सिनगा साथी, मिने सुत पियाजकी बिजाती, ये शोभाइते छाती, भई नै नवखण्ड आरती। झालर अगणित बाजले बाजती, ब्रह्माण्ड में नौत गाती, कलियुग सेना सुनि भाती, भई नै नवखण्ड आरती। शब्द धातु शून्य मन थाल, निरञ्जन ज्योति भई उज्याल, झलहल इत नूर जमाल, भई नै नवखण्ड आरती। सबैजना आउनुभयो। आए नवनाथ 84 सिद्ध, वर्षा नूर सकल्या विध, इत आए बुद्धजी ऐसे कीध, भई नै नवखण्ड आरती। आए चारों सम्प्रदाय के साधुजन, चार आश्रम चार वर्ण, चार खुत के आए गावत गुण, भई नै नवखण्ड आरती। आए गच्छ 84 अरहन्ती, दत्तजी दशनामी जो महन्ती, आए कर्म उपासनी वेदान्ती, भई नै नवखण्ड आरती। आए खत दर्शनी खत शास्त्र 72 फिरकी, आए अथर्वा वेदी सकल कैदी और बेकैदी, भई नै नवखण्ड आरती। श्री बुद्धजी की ज्योत कियो प्रकाश, त्रैलोक्यको तिम्रो कियो नाश, लीला खेले अखण्ड जागने रास विलास, भई नै नवखण्ड आरती। पियाजी आज परमात्माले पियाजी किए तपाई हामीलाई परमात्माको कृपाले आज उदायो असत थाप्यो सत सब परकलश हो आखर त। अन्तिममा महाप्रभु प्राणनाथजीले चार सम्प्रदाय, चार ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, दशनाम सन्यासी, खत दर्शनी सबैले अहिले पनि जातित्वको भेद, अहिले पनि जातित्वको भेद छ मानव जातिमा। तर त्यो बेलामा प्राणनाथजीले चार वेद, खत शास्त्र, दशनाम सन्यासी, चार सम्प्रदाय अनि खत दर्शनीहरू 28 ग्रुपलाई सम्झाउनुभयो र ती 28 ग्रुपले प्राणनाथजीको आरती उतार्नुभयो। भई नै रे नवखण्ड आरतीको अर्थ हुन्छ अहिलेसम्म कहिले पनि नभएको अखण्ड आरती, प्राणनाथजीको आरती उतार्नुभयो। साक्षात् पूर्ण ब्रह्म परमात्मा हरिद्वारमा पाल्नुभयो भनेर आरती उतार्नुभयो। र उहाँको आगमन विषयमा शिवजीले ब्रह्मानन्दम रस ज्ञानम ब्रह्म ज्ञानम वताम सतम पदन्ती ब्रह्म सृष्टिना वक्ष्यामि शृणु सुन्दरी। महाप्रभु स्वामी श्री प्राणनाथजीले यहाँ यो मन्त्र बताउनुभयो कि जुन आफ्नो ग्रन्थ, तन्त्र, पन्थ, मन्त्र सबै बताउनुभयो। धेरै कुरा शास्त्रमा लेखेको कुरा यहाँ बताउनुहुन्छ। सतगुरु ब्रह्मानन्द है सूत्र अक्षर रूप, शिखा सदा इनसे परे, चेतन चिद जो अनुप, सेवन है पुरुषोत्तम गोत्र चिदानन्द जान, परम किशोरी इष्ट है प्रतिवता साधन मान, श्री जुगल किशोरको जापे मन्त्रे तातम सोए, ब्रह्म विद्या देवी सही पुरी नौतन मम जोए, 78 सोपक शाखा सही सालाय गोलक, सतगुरु चरणको क्षेत्र जहाँ जाए सब शोक, सुख विलास नित्य वृन्दावन ऋषि महाविष्णु सोए, वेद हमारा सो समय तीर्थ।
यमुना जय शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान, यो सबै वृत्तान्त कथा लिएर भोलिको प्रसंगमा यसको अर्थ लिएर भोलिको प्रसंगमा आउनेछु। परमादरणीय धर्मप्रेमी सुन्दर साथजी, यहाँ सबै शास्त्र मान्नेहरूलाई सबैलाई सम्झाउनु भयो र प्राणनाथजीलाई जय जयकारको साथमा उहाँको आरती उतार्नुभयो र सबै वृत्तान्त यहाँ गीतामा, उपनिषदमा, ब्रह्मोपनिषदमा, त्यसै गरेर धेरै शास्त्रमा लेखेको कुराहरू लिएर म भोलिको प्रसंगमा आउने नै छु भन्दै आजको प्रसंगबाट हजुरसँग बिदा हुँदै र आजको कर्ता परिवार हुनुहुन्छ परम आदरणीय समाजसेवी बुवा मोहनलाल श्रेष्ठज्यू, उहाँको नेतृत्वमा कोटेश्वर मन्दिरमा, त्यसै गरी नौतन धाममा, त्यसै गरेर धेरै मन्दिरमा उहाँको सेवा पुगेको छ र दाप्चा उहाँको जन्मभूमि, उहाँको मन्दिर, जहाँ हामी र मेरो गुरु महेन्द्र महाराज र मैले हामी दुवैले शिलान्यास गर्ने सुअवसर प्राप्त भएको थियो। बुवा मोहनलाल श्रेष्ठज्यू उहाँको जन्मभूमिमा उहाँहरूले नै योगदान गरेर 2.5 तल्लाको मन्दिर निर्माण भएको छ र यसै पालि पनि उहाँले धेरै सेवा प्रदान गरेर मन्दिरलाई एकदमै सौन्दर्य बनाउनु भएको छ। हजुर भक्तजनहरू पनि कहिलेकाहीँ दाप्चाको नमोबुद्ध जानुभयो भने अवश्य त्यहाँबाट केही अलिक मात्रै 10 मिनट मात्रै लाग्छ होला हिँडेर जाँदा पनि हजुरहरू त्यहाँ गएर दर्शन गर्न सक्नुहुनेछ मन्दिरको भन्दै म मोहनलाल बुवा लगायत उहाँका समस्त परिवार, उहाँको धर्मपत्नी, त्यसै गरी सुपुत्रीहरू, सुपुत्रहरू र सबै परिवारहरूको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै उहाँकै घर, उहाँकै गृह निर्माण गर्नुहुने छत्रबहादुर श्रेष्ठज्यू हाल कपनमा हुनुहुन्छ र मोहनलाल श्रेष्ठ बुवाकै चाहिँ भावना र कथा अमृत भनौँ श्रवण गरेर शुद्ध शाकाहारी हुनुभएको छ छत्रबहादुर श्रेष्ठजी र उहाँ तारतम मन्त्र ग्रहण गर्न पनि तयार हुनुभएको छ। आज उहाँबाट पनि हामीलाई सेवा अर्पण गर्नुभएको छ। समस्त परिवारको जीवनमा सुख शान्ति र सुख शान्तिको कामना गर्दै समृद्धि प्राप्त होस् भन्ने कामना गर्दै परमात्मा श्री राजी श्री कृष्णको कृपा बनिरहोस् र मोहनलाल बुवाको गृहमा काँचै काँच बनाएर अत्यन्त परमात्मालाई सिँगार्नु भएको छ भने 108 पाठ पारायण पनि अहिले 102 पारायण पूरा भइसकेको छ, 104 पूरा भइसकेको छ र मात्रै 4 पारायण पूरा भएपछि 108 पारायण पूर्णावती गर्नुहुनेछ र उहाँको गृहमा भन्ने भावना व्यक्त गर्दै म अहिलेको प्रसंगबाट बिदा हुँदै दिव्य दर्शन टेलिभिजन प्रत्यक्ष प्रसारणमा हजुरहरू सरिक हुनु भएको छ, हेरिरहनु भएको छ, हेरेर हामीलाई माया गर्नु भएको छ र फेसबुकको माध्यमबाट पनि धेरैले हामीलाई लाइक, कमेन्ट, सेयर गरिराख्नु भएको छ। म सम्पूर्ण भक्तजनहरूलाई टेलिभिजन देश विदेशमा बसेर टेलिभिजन हेर्नुहुने समस्त धर्मपरायण सुन्दर साथजीको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै म धेरैको नाम उच्चारण गर्न सकिएन र यहाँहरूको नाम कुनै दिन अवश्य म अन्तिम दिनमा हजुर जो जसले लाइक, कमेन्ट, सेयर गर्नु भएको छ मैले कसै कसैको नामहरू टिपिराखेको छु, अन्तिम दिनमा यहाँहरूको नाम पनि उच्चारण गर्नेछु भन्दै हजुरहरूले सबै माझमा यो चर्चा पुर्याइदिनु भएकोमा हजुरलाई आभार व्यक्त गर्दै प्रणामी सञ्जालले पनि सेयर गरिराख्नु भएको छ र म दीपक पाण्डेज्यूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै दिव्य दर्शन टेलिभिजनका संयोजक मणि पाण्डेज्यूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै म हजुरसँग बिदा हुन चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र चौपाई दोहोऱ्याउँदैछौँ, मलाई साथ दिनुहोला। बोले सद्गुरु महाराज की, प्राणनाथ प्रभु की, कृष्ण कन्हैया लाल की, सतगुरु ब्रह्मानंद हे,
सतगुरु ब्रह्मानंद हे,
सूत्र है अक्षर रूप,
सूत्र है अक्षर रूप,
शिखा सदा इनसे परे,
शिखा सदा इनसे परे,
चेतन चिद जो अनूप,
चेतन चिद जो अनूप।
सुन साथी, यो हाम्रो प्रणामी धर्मको एक सूत्रधार हो र हाम्रो आत्माको गन्तव्य कहाँ हो भन्ने हाम्रो महामन्त्र, हाम्रो निजानन्द सम्प्रदायको एक सूत्रधार हो यो। यसको अर्थ लिएर म भोलि आउनेछु। पिया तुम हो तैसे कीजियो मैं
अर्ज करूं मेरे पियो जी, हम जैसे तुम बिना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठी दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया जो कोई दूसरा होई जी। सब विध पिया जी समरथ दिन रैन जात रोई रोई जी। जन्म अंधी जो हम होते पिया सो तुम देखते किए जी।
जब तुम आप
दिखाओगे तब देखोगे नैन भराए जी। एक पुकार पिया सोन के अब ढीला करो तुम जीन जी। छिन छिन खबर जो लीजियो मैं अर्ज करो दुल्हीन जी। इति अर्ज मैं तो करूं पिया जुआड़ी भई अंत राय जी। सो आड़ी अंतराय काल की दुल्हा दीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हाँ सभी लाश जी। वरली जाए से इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी। इश्क सो से वा करो पिया सब अंगों साचात जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवारी अंगना बलि मरि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पीर जी। हम जैसे तुम बिना करो मेरा तलफ तलफ जाए जीव जी। मेरा तलफ तलफ जाए जीव जी।
प्रणाम।